साथीहरू, मैले पछिल्लो समयमा अपलोड गर्ने भिडियोहरू तत्काल हेर्नका लागि यस ज्ञान चौतारी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यसपछि दायाँपट्टि देखिने घन्टीको आइकनमा पनि थिच्नुहोस्। यति गरिसकेपछि मैले कुनै नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तुरुन्त हेर्न सक्नुहुनेछ।
साथीहरू नमस्कार, म भिष्म सिटौला अनि तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ज्ञान चौतारी। ज्ञान विज्ञान सूचना प्रविधि र समसामयिक विषयमा विभिन्न जानकारीहरू प्रदान गर्दै आएको यस ज्ञान चौतारी युट्युब च्यानललाई तपाईँले हालसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र सदा आज पनि मैले एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँहरू सामु उपस्थित भएको छु र आजको विषयवस्तु छ कर्मचारी सञ्चय कोषको केवाइसी अपडेट कसरी गर्ने। यस सम्बन्धमा तपाईँहरूलाई म पुरा जानकारी दिने नै छु। त्योभन्दा अगाडि यो छोटो इन्ट्रो। सर्वप्रथम तपाईँले कुनै पनि ब्राउजर खोल्नुहोस् र ब्राउजरको माथिपट्टि सर्च बारमा, एड्रेस बारमा www.epfnepal.com.np type गर्नुहोस्। त्यसपछि इन्टर प्रेस गर्नुहोस् र यहाँ चाहिँ तपाईँहरूले कर्मचारी सञ्चय कोषको होम पेज देखिसक्नु भएको छ। यहाँ विभिन्न सूचना तथा जानकारीहरू तपाईँले यहाँबाट लिन सक्नुहुनेछ र केवाइसी अपडेट गर्नको लागि तपाईँले यहाँ अनलाइन केवाइसी फारम भर्नुहोस् भन्ने एउटा स्क्रोलिङ भइरहेको मेसेज पनि देख्न सक्नुहुन्छ र साथै माथिपट्टि अनलाइन केवाइसी भन्ने केही रातो पहेँलो कलरमा ब्लिङ्क भइरहेछ, यहाँ पनि तपाईँ जान सक्नुहुन्छ। यी दुई मध्ये कुनै एक अप्सन प्रयोग गर्न सक्नुहुन्छ। र यसको साथसाथै तपाईँले आफ्नो मोबाइल एन्ड्रोइड फोन बाट पनि सजिलैसँग केवाइसी अपडेट गर्नु सक्नुहुन्छ। सोको अलावा तपाईँले यसको फारम डाउनलोड गरेर सबै विवरणहरू भरेर कसै मार्फत पठाउन, सञ्चय कोषको कार्यालयमा पठाउन सक्नु पनि हुनेछ अथवा स्वयं सञ्चय कोषको कार्यालयमा गएर तपाईँले अपडेट गर्न पनि सक्नुहुनेछ। र सबैभन्दा सजिलो, तपाईँ सामान्य कम्प्युटरमा दखल राख्नुहुन्छ अथवा कम्प्युटरको सामान्य ज्ञान छ भने तपाईँले यो आफै गर्न सक्नुहुन्छ। र यसको लागि यो अनलाइन केवाइसीमा यहाँ क्लिक गरौँ। त्यस पछाडि यहाँ केवाइसी नो your contributor भनेको छ र त्यसको फर्म यहाँ आइसकेको छ। र यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरो के छ भने यहाँ हरेक डाटा इन्ट्री गर्ने ठाउँमा अथवा फिल्डमा यहाँ माथिपट्टि एउटा स्टारको साइन छ। यो स्टारको साइन लगाएको चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ तपाईँहरूले। र म यहाँ कुनै एउटा तपाईँहरूलाई जान्नको लागि उदाहरणको लागि कुनै एउटा नाम टाइप गरेर र सोसँग सम्बन्धित विवरण राखेर सिकाउँदैछु र तपाईँले एकदमै ध्यानपूर्वक तपाईँले आफ्नो विवरण राखेर भर्नुहोला भन्दै सुरु गरौँ। र यहाँ तपाईँले फर्स्टमा नाम टाइप गर्न सक्नुहुन्छ, जस्तो GOPAL Gopal. Middle name बिचको नाम कुनै छ, प्रसाद कुमार छ भने लेख्नुहोला, छैन भने सिधै लास्ट नेममा जानुहोला, गोपाल KARKI Karki लेखौँ। त्यसपछि सञ्चय कोष नम्बर, यो 7 अङ्कको सञ्चय कोष नम्बर हुन्छ, तपाईँको सञ्चय कोषको कार्डमा हुन्छ। यहाँनिर त्यो नम्बर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँ सिधै 1 देखि 7 सम्मका अङ्कहरू टाइप गरेँ। र त्यस्तै तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर पाइसक्नु भएको छ भने त्यसको नम्बर पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अब यो पाउने क्रममा छ, अहिलेलाई यो परेन। त्यसपछि इम्प्लोइ आइडी अथवा कर्मचारीको आइडी, तपाईँको छुट्टै किसिमको आइडी छ भने त्यो पनि यहाँ राख्न सक्नुहुनेछ र यो अप्सनल भनेको छ, अनिवार्य छैन। त्यस पछाडि यहाँ जेन्डर भनेको छ, तपाईँले आफ्नो जेन्डर राख्नुहोला, मेल फिमेल अथवा अन्य के हो। त्यस पछाडि महत्त्वपूर्ण कुरा तपाईँको जन्ममिति एकदमै शुद्धसँग राख्नुपर्ने हुन्छ। ल मानौँ यहाँ 2050 साल वैशाख महिना 5 गते। र यतापट्टि यहाँ कन्ट्रिब्युसन स्टार्ट डेट भनेको छ। यो भनेको तपाईँले सञ्चय कोषमा कहिलेदेखि आफ्नो बचत जम्मा गर्न थाल्नुभयो अथवा तपाईँले कहिलेदेखि रकम जम्मा गर्न थाल्नुभयो अथवा तपाईँ कहिलेदेखि स्थायी नियुक्ति पाउनुभयो, तपाईँले स्थायी नियुक्तिको मिति पनि राख्न सक्नुहुन्छ। मानव 2000 75 2 महिना 10 गतेबाट। र नेसनालिटी तपाईले आफ्नो नेसनालिटी राख्न सक्नुहुन्छ, यहाँ नेपाली अथवा अरू अन्य कुनै भए त्यो लेख्नुहोला। र नागरिकता नम्बर अनिवार्य लेख्नुपर्ने हुन्छ र एकदमै शुद्धसँग लेख्नुहोला। उदाहरणको लागि यहाँ मैले टाइप गरेँ र तपाईले ड्यास अब्लिक जस्ता कुराहरू यहाँ एकदम ख्याल गरेर लेख्नुहोला। त्यस पछाडि सिटिजन इस्युड डिस्ट्रिक्ट, तपाईको नागरिकता जारी भएको जिल्ला, यहाँ तपाईले आफ्नो जारी जिल्ला लेख्नुहोला। मानौ मैले यहाँ इलाम लेखेँ। र त्यस पछाडि सिटिजनसिप इस्युड डेट, तपाईको नागरिकता प्रमाणपत्र जारी भएको मिति र यहाँनिर नागरिकता जारी भएको मिति 2067 साल माघ 5 गते, यहाँ तपाईले आफ्नो राख्न सक्नुहुन्छ। पान नम्बर, स्थायी लेखा नम्बर जुन तपाईले राजस्व कार्यालयले दिएको हुन्छ त्यो पान नम्बर तपाईले यहाँ लेख्न सक्नुहुन्छ। पान नम्बर लेख्नुहोला र यो अनिवार्य पनि छ, तपाईले लेख्नै पर्ने हुन्छ। त्यस पछाडि तपाईको ब्याङ्क नेम, तपाईको कुनै न कुनै विभिन्न ब्याङ्क मध्ये कुनै ब्याङ्कमा तपाईको खाता होला, त्यो ब्याङ्कको नाम तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ। मानौ मैले यहाँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क राखेँ र ब्याङ्कको खाता नम्बर तपाईले आफ्नो खाता नम्बर टाइप गर्नुहोला। र त्यस पछाडि मोबाइल नम्बर, तपाईको आफ्नो मोबाइल नम्बर यहाँ तपाईले टाइप गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ तपाईले इमेल टाइप गर्नुपर्ने हुन्छ, इमेल टाइप गर्नुहोला। त्यस पछाडि तपाईको देश यहाँ चुज गर्नुहोला। त्यस पछाडि तपाईको पर्मानेन्ट एड्रेस अर्थात् स्थायी ठेगाना, यो चाहिँ हाम्रो सङ्घीय संरचना अनुसार राख्नुपर्ने हुन्छ। अहिले यसको चाहिँ प्रदेश नम्बर 1, डिस्ट्रिक्ट इलाम, गाउँपालिका माई, मानव, वार्ड नम्बर टाइप गर्नुहोला र यहाँ अन्य लोकेसन भए त्यो राख्नुहोला। र तपाईँ अस्थायी रूपमा अन्यत्रै बसोबास गर्नुहुन्छ भने यहाँ अस्थायी बसोबास गरेको ठेगाना राख्नुहोला। मानौ Providence number 1, Jhapa, Arjundhara, ward number 1। र त्यसपछि अन्य इन्फर्मेसन छ, यहाँ आफ्नो बुवाको नाम टाइप गर्नुहोला। र यतापट्टि तपाईको सपोज फुल नेम भनेको छ, अर्थात् तपाईको पति वा पत्नीको पुरा नाम यहाँ लेख्नुपर्ने हुन्छ। मानौ मैले यहाँ मिना कार्की लेखेँ। त्यस पछाडि नोमिनी डिटेल भनेको हकवाला हो, तपाईँ आफ्नो हकवाला कसलाई राख्न चाहनुहुन्छ अथवा कसलाई राख्नु भएको छ त्यो यहाँ लेख्न सक्नुहुन्छ। मिना कार्की, यहाँ श्रीमतीलाई नै राखेँ मैले। रिलेसन वाइफ, सिटिजनसिप नम्बर, उहाँको सिटिजनसिप नम्बर अथवा तपाईँको श्रीमती अथवा श्रीमानको सिटिजनसिप नम्बर यहाँ राख्नुपर्ने हुन्छ, तपाईँ राख्नुहोला मानौ। र उहाँको सिटिजनसिप इस्यु भएको डिस्ट्रिक्ट राख्नुहोला, मानौ मैले यहाँ रसुवा लेखेँ। र त्यस पछाडि यहाँ तल डिक्लेरेसन भनेको ठाउँमा यहाँ एउटा मेसेज दिएको छ, यो माथि लेखिएका कुराहरू साँचो हुन् र यदि झुटा ठहरे कानुन बमोजिम सुहाउँला बुझाउँला भन्ने प्रकारको र सञ्चयकोषको नियम अथवा शर्तसँग सहमत छु भन्ने किसिमको यहाँ तपाईँले एउटा मेसेज देख्न सक्नुहुन्छ, त्योसँगै एउटा चेक बक्स रहेको छ, यहाँ तपाईले टिक लगाउनु होला यति गरिसकेपछि। र त्यसदेखि तलपट्टि रहेको सबमिट बटनमा क्लिक गर्नुहोस्। सबै विवरण भरिसकेपछि तपाईले सबमिट बटनमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले दिएको सबै कुराको समरी भएको एउटा पेज आउनेछ, देखा पर्नेछ र त्यसलाई तपाईले प्रिन्ट गरेर पनि राख्न सक्नुहुनेछ। र यसरी तपाईले आफ्नो कर्मचारी सञ्चय कोषको वेबसाइट मार्फत अनलाइन केवाइसी अपडेट गर्न सक्नुहुनेछ। यस्तै विभिन्न ज्ञानमूलक जानकारीहरू प्राप्त गर्नका लागि यस ज्ञान चौतारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परे सेयर गर्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। समय मिलाएर तपाईलाई अन्य कुनै जानकारीमूलक भिडियो लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते, जय नेपाल।